सबलाई नमस्कार छ। जिन्दगीको यथार्थ कथामा तपाईँलाई फेरि पनि स्वागत छ। र आजको त्यही 6 वर्षको बालिकाको कथा हो र उसको यो असारको महिनाको कहानी छ, जो चाहिँ उसको बाजेले र उसको सौतेली आमाले गरेको व्यवहार हो त्यो। र उसले चाहिँ त्यो दिन के थियो भने उनीहरूको खेतमा रोपाइँ चलिरहेको थियो र त्यो क्रममा उनीहरूको खेतमा जो पानी जान्थ्यो नि, त्यो पानी चाहिँ उसको बाजेले घरिघरि टुटाइदिन्थ्यो कि भन्नाले अब त्यसलाई चाहिँ अर्को ठाउँ लगाइदिने गरिरहेको अवस्था। त्यसपछि त्यो खेतमा 4 हल गोरु थियो अनि त्यो गोरु जोत्नेहरूले चाहिँ हलीहरूले पानी घरिघरि भाँचिरहेछ भनेर उसलाई त्यो बालिकालाई त्यति बेला 12 वर्षसम्म भइसक्यो हुँदो हो र उसले चाहिँ त्यो पानी टुटाउन जाँदाखेरि त्यहाँ मान्छे हुन्थेन होइन। त्यसपछि उसले पनि धेरै पटक दिनभरि त्यसरी नै गर्दाखेरि उसले पनि एकचोटि सोच्यो कि यो घरिघरि पानी कसरी चाहिँ अर्को ठाउँ गइरहेछ भनिसकेपछि उसले एकछिन चेक गर्नुको लागि भए पनि त्यहाँनिर लुकेर बस्यो के। त्यसपछि बस्दाखेरि उसले लुकेको थाहा भएन। त्यसपछि उसको बाजे आएर तुरुन्तै त्यो पानी चाहिँ अर्को ठाउँमा लगाइरहेको उसले देख्यो। देखिसकेपछि अनि यसले थाहा पायो भन्ने भयो। भइसकेपछि अनि त्यसपछि रिसले उताबाट उसको सौतेली आमाले माथि त्यो रोपाइँ खेतको माथिको गडाबाट चाहिँ उसको सौतेली आमाले गाली गर्न थाल्यो होइन, रिसले के। उसले चाहिँ खेत रोपिरहेको छ उसको आमाले भनेर रिसले चाहिँ उसले नाना थरी गाली गरिरहने अवस्था थियो। अनि त्यसपछि उसको बाजे पनि अब यसले चाहिँ थाहा पाइसक्यो यो पानी चाहिँ कसले यस्तो गरिरहेछ भनेर थाहा पाइसक्यो भनेर उसको बाजे पनि आएर एउटा सेतो कपडा चाहिँ आङमा बेरेर नाङ्गै भएर तल चाहिँ सेतो लुगा बेरेर त्यसको त्यो सानो त्यही 6 वर्षको बालिका जो 12 वर्ष पुगेको थियो उसले चाहिँ उसको र उसको आमाको चाहिँ क्रिया गरिरहेको छु म, तिनीहरू मरे आजबाट, त्यही भएर तिनीहरूको क्रिया गरिरहेको छु भनेर त्यो खेतको वरपर हिँड्नुभयो कि त्यो दिन अलिकता। अनि त्यसपछि सबै गाउँलेहरू पनि थिए, त्यो खेत रोपिरहेको थिए। अनि उनीहरूले पनि भने यस्तो किन गर्छौ, उसले त केही गरिदिएको छैन त तिमीहरूको भन्दाखेरि तिमीहरू चुप लाग, तिमीहरूको बोल्ने कुनै अधिकार छैन र आज तिनीहरू आमा छोरी चाहिँ मरेको हुनाले मैले चाहिँ क्रिया गरिरहेको छु भनेर उसको बाजेले पुरै गाउँलेको अगाडि सेतो लुगा बेरेर हिँड्नुभयो होइन। अनि उसको सौतेली आमाले पनि पुरै गाली बेइज्जती गरेर त्यो दिनको खेत रोपाइँ पनि त्यस्तै भएको थियो। त्यही भएर उसको चाहिँ त्यो दिन पनि एकदमै दुःखदायी अवस्थामा बितेको थियो है साथीहरू। त्यो क्षण सम्झिँदाखेरि कस्तो भएको होला, त्यो सबै उसको आमालाई र उसको त्यो बालिकालाई कस्तो महसुस भएको होला है साथीहरू। तपाईँहरू गेस गर्नुहोस् न एकचोटि, कस्तो फिल हुन्छ होला।